सो छ्यास सबैलाई नमस्ते गाइस, सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सो अहिले चाहिँ म यसो रेडी हुँदैछु, कहाँ जान हो भन्दा रेडी भएको भने त्यो तपाईँले अब अगाडि त्यो भ्लग हेर्दै जानुभयो भने चाहिँ तपाईँले कहाँ जाँदैछौँ भनेर चाहिँ ख्याल गर्नुहुन्छ होइन। त्यसैमाथि अब थम्बनेलले त थाहा पाइहालिन्छ कि कहाँ जान थालेछौँ भनेर। त्यसको लागि चाहिँ म गेट रेडी विथ मी गर्दैछु भनौँ, यस्तै यस्तै हल्का फुल्का होइन। पहिलो कुरो त मलाई एकदमै मनपर्ने माथिको चाहिँ एउटा यो लाएको छु, एकदमै मलाई मनपर्छ यो कपडा चाहिँ, यो बेला एकदमै मनपर्ने हो मलाई यो कपडा होइन। अब यसलाई टी सर्ट भनौँ कि सर्ट भनौँ, अब जे भने पनि बुझ्नु तपाईँले, हेरेरै थाहा हुन्छ नि त होइन। ट्याक्क ट्याक्क स्याक्क अब यसो रेडी हुँदैछु लगभग लगभग। कपडा त लगाइसकेँ मैले, तल चाहिँ पाइन्ट होइन। अब कपडा अझै किन्न पर्ने भएको छ मैले चाहिँ होइन, तर किने छैन अहिले। ट्याक्क अब यसो पैसा सिसा यसो व्यवस्था हाल्नुपर्छ अब, त्यही भनौँ होइन। अब प्यान्ट छ, अब चाहिँ बेल्ट पनि छ यहाँ, अब बेल्ट पनि लाउनु पऱ्यो होइन गाइस। बेल्ट नलाइकन त म हिँड्दिनँ, प्यान्ट फेरि लुज लुज हुन्छ, फेरि खुस्कियो भने त बर्बाद भयो फेरि होइन। खुस्किनु त खुस्किन्न, यहाँ त्यस्तो खुस्किने भन्ने कुरो छैन। अनि मसँग चाहिँ यहाँ बा पनि हुनुहुन्छ, टक्क हेर्नु यहाँ बा पनि हुनुहुन्छ। हेलो बा।
हेलो।
ट्याक्क बाह्रमा भर्खरसम्म यसो कुरा गर्दै थियौँ होइन। अनि सायद बा पनि आज जानुहुन्छ होला, तर बाभन्दा छिटो चाहिँ आज हामी जान्छौँ त्यो ठाउँमा होइन बा। अनि आज के अरे बा, तुलसी रोप्ने दिन होइन आज होइन? हो, आज तुलसी रोप्ने दिन है गाइस। को कोले रोप्नु भयो यसो कमेन्ट समेन्ट गर्नु होला। सो अब 5 बज्न थाल्ने बेला भइसक्यो, 5 बजे हिँड्ने भनेको घरबाट। अनि त्यसैको लागि चाहिँ अब रेडी भइसक्यो। अब चाहिँ त्यहाँ अब साथीहरू छिमेकीहरू सबै जाँदैछन् फेरि पनि। अस्तिको भ्लगमा छिमेकी देख्नुभयो नि, त्यस्तै छिमेकीहरू छन्, साथीहरू, छिमेकी साथी पनि छन्, छिमेकी बहिनी दिदी बहिनी सबै मिलेर त्यही ठाउँमा फेरि फेरि जाँदैछौँ। जो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर यो भिडियो चाहिँ ट्याक्क है। सो गाइज म चाहिँ रेडी भएर तल झरिसकेँ, अब चाहिँ दिदी पनि आउँछ। सो माइक साइक रेडी छ, अझै अन चाहिँ गरेँ होइन, अहिले अन गर्न पर्ने के कुरा छ र, त्यही भएर अहिले अन गरेँ होइन। अहिले एकैछिन अलि अगाडि गएपछि बल्ल अन गरेर चाहिँ गर्छु। त्यही हो, गर्मी गर्मी जो छ, दिउँसो पानी पनि परेको थियो, यसो बाटो भिजे हा। अनि त्यहाँबाट चाहिँ हाम्रो बुन्स एन्ड बुन्स बुन्स बुन्स। स्वागत छ, स्वागत छ, स्वागत छ। हँ? फोन गर न ज्यापजुप।
होइन के भनेको यसो रुक मैले भ्याएँ भन्छु।
ल हेर्नु गाइस, हामीसित को छन्? मोटे दोस्त होइन, मोटे दोस्त फेरि मोटे दोस्तलाई चिन्नु होला तपाईँले, हाम्रो छिमेकी प्रोडक्सनमा भिडियो सिडियो बनाइदियो होइन। अब अझै हामीले चाहिँ अझै भिडियो बनाउँछौँ, फिक्स हो अझै होइन मोटे। अब त हरिवाला भिडियो नि फेरि। पहिला अहिले मलाई अलि हेपेकै दोस्त भाइरल नभएको भनेर, अब यिनलाई थाहा नि त दादाको के छ भनेर त फेरि अनि थाहा किन मोटे भन। त्यही गाइस होइन, घाम एक्कासी फेरि चर्कियो कि। अनि अगाडि पनि छन् ऊ, ए यता दिदी यिनी, यता यता हेर त घामले पोलेर हिँडे कि लौ जा। यहाँ फेरि टोली, हामीले फेरि पुरा टोली बोकेर लिएर हिँड्यौँ होइन मोटे। अरे अगाडि पनि टोली, यता पनि टोली, यता पनि बोलाहन्, फेरि जताततै बोलाहन्। सो गाइज हामी चाहिँ आइसक्यौँ नयाँ गाउँ मुक्तिनाथ धाम हेर्नु। अनि आज फेरि यहाँ बिहानैदेखि भिड भएको छ क्या, किन भन्नु न, आज फेरि तुलसी रोप्ने दिन छ कि त्यस्तै हो नि त, तपाईँलाई भनेको के अरे। अनि त्यही भएर मान्छेहरू आज यहाँ बिहानैदेखि छन् के। अनि त्यसैमाथि अब अहिले भजन, त्यसै सन्ध्याकालीन आरती, आज यति रमाइलो हुने छ गाइज होइन, जहाँसम्म मलाई लाग्छ। अब तपाईँले बुझिसक्नु होला हामी यहाँ किन आएको भन्दाखेरि एमआरआर भजन होइन गाइज, आज चाहिँ एमआरआर भजन फेरि पनि यहीँ छ। सो फेरि पनि आज हामी आएको। सो हेर्नु गाइज, अहिले बिहानै बिहानै, के अरे अहिले छिटै जो चाहिँ एकदमै रमाइलो चाहिँ अब हुनेवाला छ, किनभने मान्छेहरू बहुत भिडभाड छन्। आइरहेको छ अब। हो हेर्नु त भिडभाड, दामीवाला भिडभाड। ओहो गाइस, आज दामीवाला रमाइलो हुनेवाला छ जे भए पनि। सो हेर्नु गाइस, मान्छेहरू भिडभाड एकदमै छ होइन, मान्छे आइसकेका छन्, हामी पनि आएर यहाँ बसेछौँ होइन। सो आज अब खतरै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई है। अझै 6 बजे होइन हुनलाई फेरि, तर भिडभाड चाहिँ छ क्या। होइन गाइज, हामी उतातिर थियौँ, अहिले चाहिँ हामी यतातिर आयौँ होइन। मोटे दोस्त कस्तो लागिरह?
बवाल रमाइलो।
अब बिस्तारै सुरु भएपछि अझै रमाइलो हुन्छ क्या।
सो लम्बु दाई is there है, हाम्रो लम्बु समुदाय भजनको आयोजकवाला दाई के त्यही हुनुहुन्छ होइन, आइसक्नुभयो दाई पनि। अझै बल्ल बल्ल चाहिँ 5:35 भयो भनौँ होइन, तर मान्छेहरूको क्रेज चाहिँ हेर्नु है, एमआरआर भजनप्रति हेर्नु यो क्रेज चाहिँ दामी हो कि। तर होइन जे भयो भने हामी आउनुभन्दा पहिले मान्छेहरू प्याक गरेका सब छुट्टी ठाउँमा भन हो कि होइन। बटेर म यहाँ छौँ, दिदी उता पारीतिर छ, उतातिर उहाँ उतातिर कुनातिर छि होइन, अब हामी यता खाऊँ। अनि फेरि अब मलाई त रेकर्ड गर्नु पऱ्यो, उताबाट रेकर्ड गर्न गाह्रो हुन्छ, त्यही भएर हामी यता आएर बसेको के। अनि बुनुहरू फेरि अन्त्यतिर फेरि नाच्दिनु अरे फेरि तिनीहरू के, हामीसित आएको थियो नि छिमेकीहरू के, तिनीहरू फेरि उतातिर गएर नाच्दिनु अरे। त्यो गाइस। सो अब घाम परिरहेको अहिले चाहिँ ठ्याक्कै आँखा यतिबाट यहाँ घाम परेको। अब त्यही भएर अब सुरु भएपछि चाहिँ ठ्याक्कै यतापट्टि राख्छु अनि चाहिँ रेकर्ड गर्छु के।
सबैजनाले म सँगसँगै 5 पटक बिस्तारै ओम उच्चारण गरौँ। त्यसपछि शङ्कर भगवानको आराधना गर्छौँ र वैदिक मन्त्र उच्चारण गरेपछि हाम्रो भजन सुरु हुन्छ। कृपया सबैजना ओम उच्चारण गर्नको लागि धैर्य धारण गरेर बसिदिनु होला। आँखा चिम्म गरेर मसँगै सबैजनाले ओम उच्चारण गर्छौँ।
ल गाइज, अब चाहिँ भजन पनि सुरुवात भयो।
बोलो भक्तवत्सल भगवानको, आजको आनन्दको, हरिशयनी एकादशी महिमाको, श्री मुक्तिनाथ धामको, सम्पूर्ण भक्तजनहरूको, यामारार बुटवलको।
ल हेर्नुहोस् मुक्तिनाथ धामको गुरुदेव श्री श्री स्वामीनारायण। अब उहाँले यहाँ बसेर एकदम रमाइलो गर्नुहुन्छ एकैछिन होइन। सो हामीलाई पनि उहाँलाई देख्दा त एकदमै रमाइलो लाग्छ कि होइन गाइस। अब चाहिँ उहाँले पनि ट्याक्कै एउटा खैँजडी लिनुहुन्छ, त्यसपछि चाहिँ गाउनुहुन्छ बजाउनुहुन्छ। एकदमै धेरै रमाइलो भइरहेको है गाइस अहिलेसम्म होइन, एकदमै मजा आइरहेको। सो हामी एकदम पसिना पसिना भयो गाइस, हेर्नु ल ट्याक्क पसिना पसिना। गाइस सबैजना उठेर एकदमै नाचिरहेछन् सबै, हेर्नु है ल हेर्नु
भगवानको आजको आनन्दको, यस मुक्तिनाथ धामको, यामारार बुटवलको।
सब हेर्नु यस्तो थकाइ लाग्यो हरि रमाइलो भइरहेको गाइस यो भयो भने होइन। आजको झनै रमाइलो भयो मेन गरी है। यता सब मान्छेहरू यता अन्त नाचिरहेको मान्छेहरू पुरा यता होइन यता। गाइस सो भर्खरै आमा भजन चाहिँ भइसकेको छ। अब चाहिँ यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि पुरा अब आरती हुँदैछ भनौँ होइन। गाइस हाम्रो चाहिँ यता फ्यान भाइ भेट्टे होइन, ठिक छ ठिक छ। केटाहरू यहाँ यता हाम्रो मोटे दोस्त पसिनै पसिना भएर यता उति
सबैले भिडियो हेरिदिनु होला।
ठिक छ ठिक छ गाइस, भेट्दा खुसी लाग्यो होइन। ल अब चाहिँ अब आरती बोल्ने बेला हुन थालेछ अब त्यो।
सो गाइज हामी चाहिँ अब हिँडेको होइन, ट्याक्क मोटै मान्छेहरू अगाडि पुरा छन्।
अनि भाग्य चेन्ज गर्न आएको चप्पल चेन्ज हुन्छ।
भाग्य परिवर्तन गर्न आएको मान्छे चप्पलै परिवर्तन भयो गाइज। ठ्याक्कै कुरा त्यस्तै भयो के, ठ्याक्कै त्यही जो भयो के गाइज।
त्यो पुरानो
उनीहरू टिकटकमा एउटा भाइले भन्थ्यो नि, भाग्य परिवर्तन गर्न आएको चप्पल परिवर्तन भयो भन्थ्यो, त्यस्तै जो छाटकाट भयो ठ्याक्कै होइन गाइज। के गर्ने बिचरा मोटे, अस्ति भर्खरै ल्याएको चप्पल हो कि गाइज, अस्ति भर्खरै ल्याएको। म भन त हो कि मोटे, भन त।
हो, कस्तो महँगोवाला ल्याएको थियो यार।
हरि महँगोवाला लिएर आएको थियो बिचरा, चप्पलै गयो यही। अब न
धर्म कमाउने धर्म मन्दिरमा चप्पल हरायो भने राम्रो।
अब के गर्ने गाइज, अब त्यो मान्छे पनि
त्यो सुप्रिमको अझै 2200 वाला
अब जसको चप्पल यहाँ छ प्लिज गाली नगरिदिनु होला, हाम्रो पनि चप्पल हरा। मेरो त नै, मेरो त झन्डै सेफ थियो, मैले त कुनापट्टि राखेको थिएँ कि। यस्तै गर्छन् मान्छेहरूले, थाहा छ क्या मलाई। ठ्याक्क आफ्नो चप्पल अलिक भेटाएनन् भने ठ्याक्क अरूको चप्पल लाएर हिँड्छन् कि होइन। अरू बेला यतिखेर भोक हरिब लाग्थ्यो कि गाइज, तर आज भने ला होइन, त्यही राम्रो कुरो भनौँ। ठिक छ गाइज, अब बाटो अँध्यारो अँध्यारो छ, बिस्तारै जानुपर्ने हुन्छ। सो सबैले चाहिँ सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर फ्याट्ट फ्याट्ट ठोकिदिनु होला गाइज।
सबैले सपोर्ट गरौँ है एकअर्कालाई।
ल गाइज अब हामी बिस्तारै हाम्रो सघीहरू अगाडि गइसक्यो, दिदी र बहिनीहरू, अब हामी भेटाउँछौँ झ्यापझुप। सो गाइज घर पनि आइयो होइन, लास्टै रमाइलो पनि भयो, थकाइ पनि उस्तै लाग्यो होइन। ओहो आज त खुट्टा पनि दुखिया नाच्दा नाच्दा पछिपट्टि बहुतै नाचियो के, अनि त्यसपछि नाचियो पनि उस्तै बसेर पनि खुट्टा दुखिया, त्यसपछि पसिना आएर यति पसिना आएको थियो नि, पानी पनि कति खाइयो कति खाइयो त पसिना आउँदाखेरि त। ठिकै छ, अहिले हल्का सुक्या होइन, पुरै भिज्या खायो, हल्का सुक्या खायो अहिले। त्यही गाइस अब यो भ्लगलाई पनि म यहीँ गर्छु। कतिको रमाइलो भयो, को को आउनुभएको थियो यसो कमेन्ट गर्नु होला। त्यही भन्दै यो भ्लगलाई म आज यहीँ गर्न चाहन्छु। आजको लागि यति, फेरि नयाँ भिडियो त्यसलाई कुर्दै गर्नु होला। Bye bye.